अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने,
सभापतिज्यू, हामीले जहिले कुरा गर्दाखेरि एउटा मुनाफाको कुरा गरौँ, एउटा सम्पत्तिको कुरा गरौँ, के मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी।
यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागिरहेको छ। मन्त्रीजी त नयाँ आउनुभएको छ, अब नजिकै रातो बङ्गला छ उहाँले, त्यसै थाहा छ नि। कति हजुरलाई सोच लाग्न आउला नि।
हामीले नाम दिनुपर्छ, नाम दियो भने सबैको धज्जी उठ्छ। त्यस कारणले व्यवहारमा लागू गरौँ।
मेरो छोराछोरी पढाउनको लागि म कतार छु, म चाहिँ अरब कन्ट्रीमा छु भनेर जुन खालको एउटा दुःख महसुस गर्नुभएको छ, देश छोडिरहनु भएको छ, त्यो मर्मलाई हामीले बुझ्ने कि नबुझ्ने?
तिनीको हातमा देश छ, तिनीको हातमा योजना छ, तिनीको हातमा ठेक्कापट्टा छ, तिनीका हातमा सबै छ। त्यसकारण त हाम्रा सबै सार्वजनिक यातायात सिद्धि।
पाँचवटा चाहिँ सिमेन्ट उद्योग चलाउनेको छोराछोरी र उदाहरणलाई भनेको मैले, एउटा खोला किनारमा बसेको सुकुम्बासीको छोराछोरी चाहिँ विद्यालय गेटभित्र बस्दाखेरि उसको फिलिङ एउटै हुनु पऱ्यो कि चन्द्रजी, खालि यति हो। मेरो देशमा शिक्षा चाहिँ समान छ।
मिडियाका साथीहरूले पनि सामुदायिकमा पढाउनु राम्रो हो भनेर भन्नुहुन्छ, मैले भनिरहन्छु, तर तपाईँले प्रश्न किन गर्नुहुन्न? ती ठुल्ठुला मान्छेको अगाडि माइक लगेर किन गर्नुहुन्न सोध्नुहोस् त एकचोटि, किन पढाउनु भयो, कार्यान्वयन किन गर्नु भएन, तपाईँ आफैबाट भन्नुहोस् त।
There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। त्यहाँको स्कुल जान्छ, गाउँमा जान्छ, सबै बच्चाहरूलाई परीक्षा लिन्छ, आउँछ र इन्टरभ्यू के लिन्छ भने तेरो बुवा आमाले बिहानको कुडो कहाँ पकाउँछ, बाहिर पकाउँछ कि भित्र, जुत्ता लाउँछ कि लाउँदैन, तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ, खान्छौ भने के खान्छौ, तिमीले मासु खान पाएका छौ कि छैनौ, यस्तो प्रश्न खोजेर त्यहाँ बच्चा पढ्छ।
प्राइभेट स्कुलहरूले निःशुल्क पढाइरहेका छन्, त्यो त होइन, किन भन्दा अभिभावकले शुल्क तिरिरहेछ। सार्वजनिक विद्यालयमा राज्यले शुल्क तिरिरहेछ भने निजी विद्यालयहरूमा अभिभावकले शुल्क तिरिरहनु भएको छ। अभिभावकलाई जुन बोझ र भार परिरहेको छ त्यो राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ संविधानको स्पिरिट हो भन्ने मलाई लाग्छ। शिक्षाको जिम्मा राज्यले लियो भन्ने खालको एउटा भाष्य बन्ने गरी हामीले काम गर्नुपर्नेछ।
म चाहिँ सामुदायिकलाई राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा 100% सहमत छु। व्यवहारमा लागू नगर्ने प्रति पनि त्यत्तिकै असहमत छु। अर्को वर्षदेखि हामीले फलानु नेताको छोरा, वरिष्ठ नेताको छोरा, फलानु सांसदको छोरा, फलानु चाहिँ कर्मचारी सचिवको छोरा, सहसचिवको छोरी, फलानुको चाहिँ बालबच्चा यहाँ छ भन्ने कुरालाई ए होइन व्यवहारमा लागू गर्दै जानुभएछ नि त, अब शिक्षामा सुधार हुन्छ भन्ने कुरा सुन्न पाऊँ, व्यवहार त देख्न।
आदरणीय सभापति महोदय, आदरणीय मन्त्रीजी, आदरणीय सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार साथीहरू, प्रथमतः शिक्षा स्वास्थ्य समितिमा, सूचना प्रविधि समितिमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेजीलाई यो समितिमा हार्दिक स्वागत छ। यो समिति सधैँ सर्वसम्मत हो। यो समिति सधैँ विचार र चिन्तनको थलो हो। यो फरक छ, यसमा धेरै असहमति कहिले पनि रहेको छैन। त्यसकारणले यो अत्यन्तै नयाँ समिति हो र यसको सम्बन्ध पनि एक आपसमा अत्यन्तै राम्रो छ। र यो समितिले अहिले नेपालको भविष्यको बारेमा यसले निर्णय गर्दैछ, जुन कुरा हाम्रो उपसमितिले हरेक समस्याहरूलाई साँग्रुँदै गराउँदै यहाँ ल्याइरहेको छ। उहाँहरूलाई एकदम यसको उपसमितिको संयोजकजी, हाम्रो अध्यक्षजी, यसका सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा जीवन हो, जीवनको तयारी र रूपान्तरण हो र शिक्षा नै जीवन हो। यो मान्यतालाई हामीले राखेका छौँ र हामीले आफ्नो संविधानलाई पनि अगाडि राखेका छौँ। हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेपछि हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी जति गर्न सक्छौँ त्यसरी हामी जानुपर्छ जस्तो लाग्दछ। जहाँसम्म सरकारी र निजी स्कुलको बारेमा, विद्यालयको बारेमा कुरा गर्दैछौँ, हामी सबै धेरैजसो सरकारी स्कुलमा पढेका हौँ। विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्त कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। त्यसको प्रतिस्थापन गर्नलाई निजी स्कुल आए, त्यसकारण अहिलेका बच्चाहरूको इङ्ग्लिस राम्रो छ। तर समाजमा वर्ग फरक छ। समाजमा अहिले एक थरी वर्ग यति धेरै धनी छ, हाम्रो स्कुल होस्, सरकारी होस्, निजी होस्, पब्लिक पार्टनरसिपमा खोलेका हुन्, उनीपट्टि उसले विश्वास गर्दैन, उसले आफ्ना बच्चाहरू बाहिर लैजान्छ। यति धेरै धनी पैसा यहीँबाट कमाएको छ उसले। त्यसैले अहिले हामीले संविधान त हाम्रो शिक्षालाई सेवामूलक बनाउनै पर्ने अवस्था छ। र तर हामीले हेर्दाखेरि के गरेका छौँ भने सरकारले पनि आर्थिक रूपले हामी सक्छौँ कि सक्दैनौँ भनेर यो छलफल गर्नु अत्यन्त राम्रो कुरा हो। किनभने विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिँदैनौँ भन्ने ख्यालै गरेनौँ। तर मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू, अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने मैले यो मभन्दा अगाडि बोल्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले म सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै, मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। तर यति धेरै पैसा कमाएका छन्, तिनलाई हामीले छोडिदियौँ भने त यिनी त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाक्दिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्नु, हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मनपरी गरिरहेका छन्। हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ। त्यसकारण सरकारी प्राइभेट निजी स्कुलहरूले अहिले 10% पढाउँछ भने हामीले 20%बाट त्यसलाई पारदर्शी बना भन्ने कि, वा यो सीमामूलक हो, यति समयभित्र यसलाई यसरी कन्भर्ट गरौँ भन्ने कि, यसलाई हामीले छलफलको विषय गरौँ। किनभने अन्तर्राष्ट्रिय रूपमै यो ग्लोबल भिलेजमा अहिले हामी नेपाली मात्रै छैनौँ, नेपाल मात्रै छैनौँ। ठ्याक्क उठेर अन्त जान्छ, देश छोडिदिन्छ, नागरिकता छोडिदिन्छ, किनभने हाम्रो पाठ्यक्रमै त्यस्तो छैन। अहिले तपाईँ हेर्नु हो भने शिक्षाको अहिलेको यो ऐन ल्याउँदैछौँ, त्यसको प्रस्तावनामा हेर्नुहोस् त, त्यहाँ न समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ सम्बन्ध छ, त्यहाँ इतिहास छ, न त्यसको भूगोल, कुनै शब्द लेखिएको छैन। तपाईँलाई के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। त्यसो हामीभन्दा हाम्रो सोचाइ देशभन्दा पृथक छ। अहिले मैले प्रस्तावनामा तपाईँले हेर्नुहोस्, त्यसले नेपाल छुँदै छुन्न। त्यो प्रस्तावना लिएकोले के को मुलुक छुन्छ र बनाउने हो? यही यो कमजोरी छ। त्यस कारणले हामीले मेरो कन्सर्न छ कि म त बुढा नीलकण्ठ स्कुलको मोडलको व्यक्ति हुँ। There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। त्यहाँको स्कुल जान्छ, गाउँमा जान्छ, सबै बच्चाहरूलाई परीक्षा लिन्छ, आउँछ र इन्टरभ्यू के लिन्छ भने तेरो बुवा आमाले बिहानको कुडो कहाँ पकाउँछ, बाहिर पकाउँछ कि भित्र, जुत्ता लाउँछ कि लाउँदैन, तिमीले बिहान खाजा खान्छौ कि खाँदैनौ, खान्छौ भने के खान्छौ, तिमीले मासु खान पाएका छौ कि छैनौ, यस्तो प्रश्न खोजेर त्यहाँ बच्चा पढ्छ। त्यसकारण त्यसले कल्चरको पनि ट्रान्सफर्म गरेको छ, मिलाएको छ। त्यसले गर्दा नेपालको समाजलाई रूपान्तरण गरेको छ। त्यसकारण निजी स्कुलहरूलाई तिमी जाउँ बाध्यतापूर्वक बनाएर तिमी जाऊ परीक्षा लिएर आऊ, तिमीले पारदर्शी बनाऊ भन्ने एउटा बाटो त्यो पनि छ। र दोस्रो चाहिँ नि एउटा पसल राखिराख्ने यो हुने खानेलाई हामीले अहिले नियन्त्रण गर्न सकिँदैन, देशको सम्पत्ति यिनीहरू यही खर्च गरून् भन्ने दुईटो पाटो छ। तेस्रो पाटो मेरो आदरणीय साथीहरूले एउटा निश्चित समय भन्ने पनि छ। निश्चित समयबाट तोकेर यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागिरहेको छ। त्यो भएर उपसमितिले जे गर्नुभएको छ मलाई एकदम राम्रो गरेको छ, तर यसलाई सल्लाह गरौँ, किनभने मलाई भन्दा अनुभव तपाईँहरूलाई छ। प्रत्येक यहाँ शिक्षा मन्त्री भएको व्यक्तिहरू हुनुहुन्छ, छविलालजी जति उपसमितिमा भएको यत्रो पाको साथी हुनुहुन्छ, अध्यक्ष त हाम्रो त दैलेखमा जन्मेको व्यवहारिक कुरा अझ धेरै उहाँलाई थाहा छ। त्यसकारण मेरो बच्चाहरूले राम्रो गुणात्मक शिक्षा प्राप्त गरून्, पढ्न पाउन्, समानता होस्, सेवामूलक होस्, यति। धन्यवाद। मन्त्रीजी त नयाँ आउनुभएको छ, अब नजिकै रातो बङ्गला छ उहाँले, त्यसै थाहा छ नि। कति हजुरलाई सोस लाग्न आउला नि। धन्यवाद। होइन, सरी, हाम्रो मन्त्रीजी अहिले आउनुभएको छ, श्यामजी जस्तै त हो नि यो विधेयक बनाउनलाई। उहाँलाई चाहिँ नि इतिहासले अत्यन्तै ठुलो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ यो विधेयक बनाउनका निम्ति। हाम्रो अब यो विधेयक बनाउन हामीलाई फेरि अर्को पुस्ता आउनु जस्तो छ। त्यसकारण यसलाई पैसाको रूपमा कन्भर्ट नगरौँ, पैसाको रूपले आधार नबनाऊ। अहिले व्यक्तिले राजस्व सङ्कलन गरेर फेरि एजुकेसन सेवामूलक बनाउँछन् भन्ने पनि मलाई लाग्दैन, किनभने सदनमा बोलेको, छलफल गरेकोमा, छलफलमा भाग लिँदा बोलेका देख्दाखेरि त्यही 12 अरब बल्ल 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 राजस्व ल्यायो भने ल्यायो। अहिले देख्नु त 34 वर्ष तपाईँले देखिहाल्नु त कति राजस्व बढायो त, बढाउन सकेन। यिनले हामीलाई हरिभरा बनाउँछन् भन्ने होइन, हामीले मुलुक बनाउने हो। हाम्रा बच्चा बच्चीले पढ्न पाउनुपर्छ, गुणात्मक शिक्षा पाउनु पर्नुपर्छ, हाम्रा बच्चाहरू बाहिर नजाउन्। हामीले भन्न देशका 5% मान्छे हामीले भन्न मान्दैन, तिनी एक्स्ट्रा हुन्, तिनीको हातमा देश छ, तिनीको हातमा योजना छ, तिनीको हातमा ठेक्कापट्टा छ, तिनीका हातमा सबै छ। त्यसकारण त हाम्रा सबै सार्वजनिक यातायात सिद्धि स्कुलहरू अहिले त बल्ल स्कुल राम्रा बन्दैछन्, यसलाई पनि हामीले गुण लाउनुपर्छ। अहिले त बन्दैछन् त, राम्रो बनिरहेछन्। अहिलेका शिक्षकहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। अरू कुरा पोइन्ट वाइज गरौँला। धन्यवाद।
मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सबैमा अभिवादन गर्छु। अब आज हाम्रो मूल विषय भनेको निजी विद्यालयको बारेमा भन्ने रहेको छ। सबैभन्दा पहिला त म उपसमितिमा रहेर संयोजन सँगसँगै सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जुन मेहनतका साथ प्रतिवेदन आएको छ र त्यसलाई अझै फेरि परामर्श गर्ने गरी परामर्श उपसमितिले समेत केही वर्कआउट गरेर आएको छ। तर निजी विद्यालय सञ्चालन र व्यवस्थापनको कुरा चाहिँ हामी समितिमै छलफल गर्ने भनेर हामी आज छलफल गरिरहेका छौँ। यो चाहिँ अब छलफलकै विषय हो भन्ने मलाई लाग्छ, त्यसकारण मैले मेरा केही धारणाहरू राख्न चाहन्छु। पहिलो कुरा, हाम्रो संविधानले स्पष्ट रूपमा भनेको छ, आधारभूत तहसम्म अनिवार्य र निःशुल्क, माध्यमिक तह निःशुल्क। हामीले कानुन किन बनाइरहेका छौँ भने संविधानको त्यो मर्म, भावना र संविधानले बोकेको त्यो स्पिरिटलाई कार्यान्वयन गर्न यो कानुन बनाएका छौँ। सबैभन्दा पहिला त अब राज्य र सरकारले भन्नु पर्यो कि यो स्पिरिट र भावनाभन्दा हामी विपरीत जाने वा यो स्पिरिट र भावनालाई हामी सम्बोधन गर्ने। कानुन त सम्बोधन गर्नकै लागि ल्याउने हो भनेपछि हामीले कानुन बनाउने भनेको मौलिक हकको कार्यान्वयन गर्न ल्याइरहेका छौँ, किनकि शिक्षा मौलिक हक हो भनेर हाम्रो संविधानले भनेको छ। त्यो मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क आधारभूत तहसम्म हुनुपर्छ। र हामीले केसम्म भनेका छौँ भने 2085सम्म विद्यालयमा नजाने विद्यार्थीहरूको अभिभावकलाई कारवाही गर्ने सम्मको ऐन समेत हामीले बनाइसकेका छौँ। यो ऐन बनाइरहँदा पनि त्यो ऐन खारेज हुँदैन भन्ने कुराको पनि हामीले चाहिँ व्याख्या गरेका छौँ। किनकि अनिवार्य निःशुल्क शिक्षा ऐन अहिले पनि कार्यान्वयनमै छ, मन्त्रालयले पनि कार्यान्वयन गरिरहेको अवस्था छ र यो विद्यालय शिक्षा ऐन बनिरहँदा पनि त्यो ऐन पनि सँगसँगै कार्यान्वयन हुन्छ भन्ने प्रतिबद्धता पनि हामी जनाइरहेका छौँ। भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले संविधानको कार्यान्वयनका लागि बनाएका अवधारणाहरूलाई यो ऐनको व्याख्यासँग बाजिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण मैले के भन्न चाहेँ भन्दा हामीले विभिन्न देशमा विभिन्न कुराहरू छन् भनेर भनिरहँदा सबैभन्दा पहिला त हामीले हाम्रै देशको संविधानलाई हामी कति कार्यान्वयन गर्ने कानुनमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। चाइनाको कुरा गरिरहँदा मैले सरसर्ती हेरेँ, अघि मान्यज्यूले पनि भन्नुभयो प्राइभेट स्कुलहरू चाइनामा पनि छ, किनकि हामी अनिवार्य निःशुल्क कुरा गऱ्यौँ भने यो अलिअलि कम्युनिस्टहरूले ल्याएको शब्दावली हो भनेर बुझ्छौँ। तर मलाई के लाग्छ भन्दा शिक्षा भन्ने कुरा कसैले ल्याएको शब्दावली होइन। शिक्षा भनेको एउटा व्यक्तिको आफ्नो जीवनलाई सञ्चालन गर्नको लागि चाहिने आधारभूत कुरा हो। त्यसकारण त्यो आधारभूत कुराका लागि हरेकले आफ्नो विषय बनाएको छ। हाम्रो सन्दर्भमा यो सबैको साझा विषय हो, किनकि संविधानमा हामीले लेख्दाखेरि हामीले यो संविधान सबै खालको विचारहरूले एकमत भएर बनाएको संविधान हो। त्यसले गर्दा यो कुनै दल वा विचार वा कुनै त्यसको सैद्धान्तिक आधारसँग मात्र टेकेर आएको कुरा हो भन्ने मलाई लाग्दैन। त्यसकारण मैले चाइनाको हेर्दा 35.36 प्राइभेट स्कुल छन्, तर त्यो स्कुल भइरहँदा त्यहाँ रेगुलेसनमा कुनै भिन्नता छैन, एउटै रेगुलेसन छ, इक्वल रेगुलेसन उनीहरू पालना गर्छन्। अर्को कुरा त्यहाँ शिक्षकहरू राख्दा लेबर कन्ट्र्याक्टको आधारमा राखिन्छ, प्राइभेट र पब्लिक दुवैमा। अर्को कुरा भनेको त्यहाँ विद्यार्थीहरूलाई कुनै पनि असमान व्यवहार गरिँदैन, दुवैतिर पढ्ने विद्यार्थीहरूलाई समान व्यवहार गरिन्छ र प्राइभेट र पब्लिक भन्ने भिन्नताका आधारमा त्यहाँ ट्रिटमेन्ट हुँदैन। आज हामीले खोजेको कुरा के हो भन्दा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरू एक हुन् भन्ने मान्यता आजको हाम्रो व्यवहारमा छ कि छैन भन्ने कुरा हो। र यो विधेयकले त्यो डिपार्चर खोज्नुपर्छ भन्ने आम मान्यता हो। यो आम नागरिकको सोच हो कि जुन भिन्नता छ, जुन वर्ग निर्माण आजको शिक्षाले गरिरहेको छ, त्यो वर्ग निर्माण गर्ने शिक्षा हामीले चाहिँ अब निर्माण गर्नु हुँदैन, विकास गर्नु हुँदैन, हरेक विद्यार्थीलाई समान हैसियत प्रदान गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ आजको संविधानको स्पिरिट हो र अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको स्पिरिट हो र आज हामीले बनाइरहेको विद्यालय शिक्षा विधेयकले पनि यही स्पिरिटलाई बोक्नुपर्छ भन्ने कुरामा मैले मेरो धारणा राख्न चाहेँ। र स्वाभाविक रूपमा निजी विद्यालयको हकमा के गर्ने, उहाँको सम्पत्तिको कुरा छ भन्ने कुरा आएको छ। मलाई के लाग्छ भन्दा सम्पत्तिको हक अन्तर्गत हामी त्यसलाई छलफल गर्न सक्छौँ, किनकि हाम्रो संविधानले सम्पत्तिको हकको बारेमा स्पष्ट रूपमा बोलेको छ। तर पहिला उहाँहरूलाई के गर्ने भन्ने कुरामा हाम्रो समिति स्पष्ट रूपमा जानुपर्छ। हामीले संविधान र कानुनको कार्यान्वयन गर्ने गरी यदि यो कानुनलाई अगाडि बढाउने हो भने, यो विधेयकलाई अगाडि बढाउने हो भने हामीले सबभन्दा पहिला शिक्षालाई के भन्छौँ? आज अदालतले गरेको फैसलाले के भन्छ भन्दा शिक्षा भनेको वस्तु होइन, यो व्यापार पनि होइन, यो सेवा हो। सेवामूलक व्यवहारका आधारमा शिक्षा सञ्चालन हुनुपर्छ भनिरहँदा अघि कुरा आयो कि प्राइभेट स्कुलहरूले निःशुल्क पढाइरहेका छन्, त्यो त होइन, किन भन्दा अभिभावकले शुल्क तिरिरहेछ। सार्वजनिक विद्यालयमा राज्यले शुल्क तिरिरहेछ भने निजी विद्यालयहरूमा अभिभावकले शुल्क तिरिरहनु भएको छ। अभिभावकलाई जुन बोझ र भार परिरहेको छ त्यो राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरा चाहिँ संविधानको स्पिरिट हो भन्ने मलाई लाग्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो विधेयक आजका लागि मात्र हामीले बनाइरहेका छैनौँ। यो आज बनाएको विधेयकले भोलिको हाम्रो पुस्तालाई पनि अब चाहिँ होप दिने गरी शिक्षाको जिम्मा राज्यले लियो भन्ने खालको एउटा भाष्य बन्ने गरी हामीले काम गर्नुपर्नेछ। अनि मात्रै हामीले केही न केही रूपान्तरण गर्न सक्छौँ भन्ने लाग्छ। त्यो रूपान्तरण आज शिक्षामा खोजिरहेको विषय पनि हो, किनकि एउटा छोराछोरी पढाउन नसकेर आज अभिभावकहरू विदेश हिँड्नुपर्ने, मेरो छोराछोरी पढाउनको लागि म कतार छु, म चाहिँ अरब कन्ट्रीमा छु भनेर जुन खालको एउटा दुःख महसुस गर्नुभएको छ, देश छोडिरहनु भएको छ, त्यो मर्मलाई हामीले बुझ्ने कि नबुझ्ने? भनेपछि मलाई के लाग्छ भन्दा आज जुन ढङ्गले हामी कहाँ 34% निजी विद्यालयहरू खुलिरहेका छन्, आज पनि 34% छ, चाइनामा 35.6% छ, जबकि त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्यालाई तुलना गरौँ, त्यहाँको जनसङ्ख्या र हाम्रो जनसङ्ख्याको तुलना गर्दा त्यो कुनै पनि हिसाबले मेल खाँदैन। त्यसकारण आजै हामी कहाँ 34% जब निजी स्कुलहरू छ भने सरकारले सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने गरी अगाडि नजाने हो भने हामीले फेरि पनि आज संविधानमा लेखेको कुरा पूर्ति हुँदैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने 72 सालमा संविधान बन्यो, 82 सालमा हामी आज ऐन बनाउँदैछौँ भने यो ऐनले संविधानको मर्म के भन्न पर्यो, अब हामीले संविधान संशोधन गर्दा यी कुरा संशोधन गर्छौँ, होइन भने संविधानलाई संशोधन गर्दा यी कुरा संशोधन नगर्ने भन्ने स्पिरिटका साथ हामी जाने हो भने हामीले यसलाई पालना गरौँ भन्न चाहन्छु। र 85 सालमा आधारभूत तह नपढ्ने नपढाउने अभिभावकलाई कारवाही गर्ने कुरा समेत हामीले अनिवार्य निःशुल्क शिक्षा ऐनमा लेखेका छौँ। त्यो कुरा कति बेला मात्रै हुन्छ जति बेला सार्वजनिक शिक्षालाई हरेक नागरिकले सहज ढङ्गले प्राप्त गर्छ र ऊ बोर्डिङ स्कुलको संस्कृति होइन, सार्वजनिक शिक्षाको संस्कृतिलाई जबसम्म उसले स्वीकार गर्छ त्यति बेला मात्रै हाम्रो संविधान र ऐनले दिएको जुन एउटा भाव हो त्यो भावलाई हामीले समेट्न सक्छौँ भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यो निजी संस्थागत विद्यालयहरूको बारेमा हिजोसम्म हामीले त्यो कम्पनी ऐन अनुसार दर्ता गऱ्यौँ र अब चाहिँ हामीले के गरौँ भन्दा कम्पनी ऐन अनुसार दर्ता गर्दा यो शिक्षा मन्त्रालयले न यसलाई रेगुलेट गर्न सक्छ, केही पनि गर्न सक्दैन। आज पनि तपाईँ उद्योग विभागबाट चाहिँ यसको रेगुलेसन भइरहेछ, त्यो विभागले यसलाई कारवाही गर्ने कि नगर्ने भन्ने कुराको निष्कर्ष निकालिरहेछ भनेपछि शिक्षा मन्त्रालय अन्तर्गत यी संस्थाहरूलाई ल्याउने गरी हामीले काम गरौँ, जसले गर्दा सरकारको काम भनेको नियमन गर्नुपर्ने हो, सरकारको काम भनेको नियम कानुन मार्फत यसलाई कार्यान्वयन गर्नु हो। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भन्दा हामीले संस्थागत विद्यालयहरूलाई कसरी अब चाहिँ मूल प्रवाहमा ल्याउने भन्ने कुरामा हामी जानुपर्छ र नागरिकको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि हामीले सार्वजनिक शिक्षाको सबलीकरण गर्न सक्दा मात्रै मौलिक हकलाई हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने धारणा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
समितिमा नयाँ सदस्यको रूपमा आउनुभएकोमा माननीय श्याम कुमार थप्नु भएको छ। राम्रै हो कुमार भनेको। श्याम कुमार घिमिरेज्यूलाई म आफ्नो तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा उहाँ आउनुभएको छ। हामी धेरै नै मेहनत गरेर करिब करिब टुङ्गो लगाउनेतिर पुगेको बेलामा उहाँको उपस्थितिले पक्कै पनि यो विधेयकलाई निर्णायक ठाउँमा पुर्याउनुको निम्ति पक्कै पनि महत्त्वपूर्ण चाहिँ संयोजनकारी भूमिका एउटा उहाँको चाहिँ रहनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु, आशा पनि गरेको छु र पक्कै पनि उहाँले त्यो भूमिका निर्वाह गर्नुहुनेछ। किनभने शिक्षक महासङ्घसँग उहाँको पनि हस्ताक्षर छ, त्यसको निम्ति पनि हामी खुसी छौँ। 15 गतेसम्म ल्याउने भनेर उहाँकै हस्ताक्षर भएको र उहाँ नै यहाँ आउँदाखेरि त हामी त खुसी हुने कुरा भइहाल्यो नि। सभापति मात्रै एक्लै हुनुहुन्थ्यो, हस्ताक्षरकर्ता उहाँ पनि हुनुहुन्छ, त्यसो भएर पनि सहज होला भन्ने मलाई लाग्छ। अब लामो कुरा हामी धेरै गरिराखेकै पनि छौँ। अब शिक्षा भनेको संविधानमा मौलिक हकको रूपमा उल्लेख भएको विषय हो र शिक्षा मौलिक हकको रूपमा अब त्यत्तिकै हामीले हावादारी हिसाबले सोचेर वा गर्न सकिँदैन भनेर वा अरू कुनै हिसाबले निर्णय गरेको होइन। एउटा स्पिरिटमा राज्यको चाहिँ खास गरी शिक्षा र स्वास्थ्यलाई हामी यो ठाउँमा पुर्याउँछौँ। अझ त्यसमा रोजगार पनि जोडिएको छ, त्यसमध्ये पनि मूल कुरा चाहिँ शिक्षा र स्वास्थ्यलाई हामी चाहिँ एउटा प्रतिबद्धतासहित यहाँ पुर्याउँछौँ भनेर यो विषय संविधानमा लेखिएको हो। यो चाहिँ मौलिक हकसित सम्बन्धित सेवामूलक हुनेछ भनेर लेखिएको हो। त्यसको कार्यान्वयन गर्ने अगुवाई संस्था, निकाय वा कार्यकारी चाहिँ ठाउँ भनेको सरकार हो। सरकारको प्रतिबद्धता, सरकारको सक्रियताले यो रहन्छ र यो कहाँ पनि अन्तर्निहित छ भने हामीले हाम्रा विद्यालयहरूलाई सबलीकरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मनोबल, इच्छाशक्ति, आकाङ्क्षा, उद्देश्य र लक्ष्यमा नै मान्य सभापतिज्यू जोडिएको छ। अब हामी सक्दै सक्दैनौँ भनेर जानियो भने नसक्नेतिर जान्छ, सक्छौँ भनेर जानियो भने हामी सक्छौँ, हाम्रा विद्यालयहरू हामी बनाउन सक्छौँ भनेर जानियो भनेदेखि हामीले चाहिँ सार्वजनिक विद्यालयहरूलाई सबलीकरण गर्न सक्छौँ। र आज मैले यो थोरै किन जोड्न खोजेको भने हाम्रो प्रमुख उद्देश्य भनेको सार्वजनिक विद्यालय सबलीकरण गर्ने, अरू कुनै विद्यालयहरूलाई ल्याएर प्रतिस्पर्धा गर्ने कुरा, यो राम्रो राम्रो भनेर तुलना गर्ने कुरा पनि म राख्न चाहन्न। सार्वजनिक विद्यालयलाई सबलीकरण गर्ने, तीन ठाउँमा चाहिँ प्रभावकारी बनाउने, भौतिक पूर्वाधारमा राम्रो बनाउने, शिक्षण सिकाइमा राम्रो बनाउने, दरबन्दी र कानुनी कतिपय कुराहरू उल्झन छन् भने त्यो मिलान गरेर सबै कुरा मिलाएर सशक्त बनाउने र त्यसलाई अगाडि बढाउने कुरा नै आजको यो हाम्रो कानुन बनाउने विषयको प्रमुख कुरा। र यसको लक्षित समुदाय भनेको को हो त भन्दा लक्षित समुदाय भनेको विद्यार्थी हो। के को निम्ति शिक्षा भन्दा विद्यार्थीलाई चाहिँ एउटा सबल नागरिक चाहिँ उत्पादन गर्नुको निम्ति र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपालको विद्यालय शिक्षा पढेको विद्यार्थी संसारभरिका युनिभर्सिटीमा जान योग्य होस्, हाम्रो चाहिँ उद्देश्य त्यो हो। त्यस हिसाबले जाँदाखेरि सरकारको उद्देश्य भनेको सार्वजनिक विद्यालयहरू सशक्त हुनुपर्छ भन्ने कुरामा नै इच्छा शक्ति प्रकट गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अब अलिकति चाहिँ कहिलेकाहीँ तर्क हुँदा यहाँ कतिपय मान्यहरूले गर्नुभएको कुरासित जोडेर होइन, कतै सकिँदैन क्या हो यो भन्ने खालको आशयको कुरा आउने गर्छ। माननीय सभापतिज्यू, सरकारले यो सक्दैन, संविधान लेखन त लेख्यौँ, अब सरकारले नसक्ने भएको हुँदाखेरि अब अरूलाई पनि कहीँ न कहीँ जोड्न दिउँ भन्ने भाषा सकिँदैन, सम्पत्तिको सुरक्षा गर्न सकिन्न, उहाँहरूको पढाउन नि सकिन्न, व्यवहार धेरै अपनाउनु भएको छ भन्ने कुरा चाहिँ आउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने हामीले हिजो आन्दोलनको रापताप र परिस्थितिमा हामीले चाहिँ यो खास गरी मौलिक हकको रूपमा लेख्यौँ शिक्षा स्वास्थ्य, ठुलो छलफल भएको यो 10 वर्ष 5 वर्ष त कन्टिन्यू छलफल भएको माननीय सभापतिज्यू, मौलिक हकका विषय के के राख्ने भनेर नजानेर नबुझेर होइन। त्यसो भएको हुँदाखेरि मैले अरू धेरै कुरा राख्न चाहन्न। मैले के राख्न खोजेको भने यो चाहिँ सेवामूलक नै हो, यो वस्तु विनिमय गरेर आय आर्जन गर्ने होइन, संसारभरि काहीँ पनि छैन। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि स्वैच्छिक अनुसार चलिरहेका ठाउँलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ युरोपमा, अमेरिकामा सबै ठाउँ छन्। नजिकको छिमेकी मित्र राष्ट्र भारतमा पनि सार्वजनिक विद्यालय सबलीकरण गर्ने तीव्र अभियान चलेको छ। दिल्ली गएर हेऱ्यौँ भने पनि सार्वजनिक विद्यालयहरू सरकारको प्राथमिकतामा धेरै टाढा जान परेन, यहीँ नजिकै हो। अब दिल्ली नै पुग्नु परेन, बिहार गए हुन्छ, अहिले टाढा पुग्नु परेन। तिब्बततिर जान त हामीलाई भाषा सासाले नमिल्ला। त्यहाँ पनि चाहिँ नयाँ अध्यायको सुरुवात भएको छ। मोदीको नेतृत्व आइसकेपछि शिक्षालाई केही नयाँ आयामको रूपमा अगाडि बढाएको हुँदाखेरि मैले यो विषय किन जोड्न खोजेको भने सार्वजनिक विद्यालयहरू सबलीकरण गर्ने इच्छा शक्ति राज्यको पहिलो प्राथमिकता हुनुपर्छ र यो सेवामूलक नै हो। अब अहिले चाहिँ रहेका हामी कहाँ रहेका सरकारले नै स्वीकृति दिएका विद्यालयहरू जो निजी विद्यालयहरू छन् तिनीहरूको सकुशल अवतरण, सकुशल चाहिँ निकासको पक्षमा प्रतिबद्ध हौँ। त्यसमा चाहिँ माननीय हाम्रो श्यामजीले राख्नुभए जस्तै मलाई नि के लाग्छ भनेदेखि सम्पत्तिको हकको संरक्षण गर्ने कुरा राज्यको दायित्वभित्रै पर्छ, त्यसको पनि उचित चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। अर्को उचित एवं शैक्षिक सत्रको प्रभाव नहुने गरी पढिराखेको छ, इसिडी भनौँ, हाम्रो भाषा इसिडी जिरोमा पढेको छ अथवा चाहिँ प्राइभेटमा 2 वर्ष 3 वर्ष पढाउने गर्नुहुन्छ, त्यहाँदेखि 12 कक्षासम्मको कुनै पनि विद्यार्थीको शैक्षिक सत्र लस नहुने गरी र त्यहाँभित्रको खास गरी सरकारवालाहरू, शिक्षकहरू, अरू कतिपयको पनि सरकारका विषयहरूको चाहिँ सुनवाई गरेर यो शिक्षा चाहिँ सेवामूलकै भनेर एउटा आवधिक अवधिमा सकिन्छ भन्ने कुरा संविधानमा लेखेको हुँदा यो सेवामूलक हो। राज्यले चाहिँ नेपालको विद्यालयलाई हामी चाहिँ निःशुल्क र सेवामूलक बनाउँछौँ, पूर्ण निःशुल्क। 8सम्म हामीले अनिवार्य निःशुल्क भन्यौँ, अनिवार्य पनि भन्यौँ दण्डित भइन्छ कसैले पढाएन बालबच्चा भने, अनि 12 कक्षासम्म हामीले निःशुल्क भन्यौँ। त्यो कुरा कार्यान्वयन गर्ने प्रतिबद्धता आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ हामीले भने होइन। माननीयहरूले भने जस्तै एउटा आवधिक समयमा हामी सक्छौँ भन्ने प्रतिबद्धता सरकारको हुनु पर्यो, हामी सक्छौँ भन्ने प्रतिबद्धता हुनु पर्यो। त्यो समयावधिसम्म निजी विद्यालयहरूले सरकारले नै स्वीकृति दिएर चलाएको हुँदाखेरि उहाँहरूको सम्पत्तिको व्यवस्थापन गर्ने कुरा, विद्यार्थीको व्यवस्थापन गर्ने कुरा, त्यहाँ रहेका कर्मचारीको व्यवस्थापन गर्ने कुरा समयावधि सरकारले उचित रूपमा दिन सक्छ। त्यसरी जाँदा राम्रै हुन्छ, संविधानको अनुसार जान्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भएपछि मलाई लाग्ने के हो भनेदेखि अब मेरो पनि संशोधन छ, 10 वर्ष छ, 10 वर्ष मैले हालेको छु, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, 10 वर्षसम्ममा भनेको बरु प्लस गरौँ होइन, त्यो समयमा सकिन्न भने अलिकति प्लस गरेर त्यो समयभित्र चाहिँ शिक्षालाई मौलिक हकको रूपमा निःशुल्क र अनिवार्य बनाइनेछ भन्ने कुराको प्रत्याभूति दिनेतिर गयौँ भनेदेखि हामी चाहिँ ठिकै ठाउँमा गइन्छ भन्ने कुरा मलाई लाग्छ र संविधानको स्पिरिट अनुसार मिल्छ। अब अहिलेको संसदको चाहिँ फेरि श्याम घिमिरेजीको कुरातिर आएँ मैले। संसदको अहिलेको इक्वेसनले यसलाई के हेर्ने भन्ने कुरा माननीय मन्त्रीजीले अथवा मन्त्रालयले भाषा बनाएर ल्याओस्, उपसमितिले नसकेर यहाँ ल्याएको हो। माननीयहरूको कुरा सुनेर यहाँ हाम्रो चन्द्रजीहरू पनि हुनुहुन्छ, भाषा चाहिँ हामीले सकेनौँ मिलाउन, होइन, कोसिस गर्दैछौँ, बिहान पनि छलफल गरेका छौँ, हामीले नसकेको हुँदाखेरि होइन माननीय छविजी, हामी अरू धेरै विषय टुङ्गायौँ, यो निजीको बारे टुङ्गाउन सकेनौँ, फुल चाहिँ समितिमा नै हामी छलफल गरेर ल्याएको हुँदाखेरि सबै तर्कहरू सुनेर हामी अगाडि बढियो भनेदेखि ठिक ठाउँमा पुगिन्छ। तर शिक्षा भनेको गरिब र धनीको विभेद हुनु भएन। शिक्षा भनेको मैले अस्ति भनेको थिएँ, 5वटा चाहिँ सिमेन्ट उद्योग चलाउनेको छोराछोरी र उदाहरणलाई भनेको मैले, एउटा खोला किनारमा बसेको सुकुम्बासीको छोराछोरी चाहिँ विद्यालय गेटभित्र बस्दाखेरि उसको फिलिङ एउटै हुनु पऱ्यो कि चन्द्रजी, खालि यति हो। मेरो देशमा शिक्षा चाहिँ समान छ, अनि त्यो जिरोमा भनौँ न, इसिडीमा पनि के हो भनेदेखि पढाउने कोर्स चाहिँ चाहे त्यो निजी रूपमा लगानी गरेको चाहे चाहिँ सरकारको होस्, एउटै भइदियोस्, एउटै हुन्छ। त्यसले संसारभरि गएर मेरो देशमा शिक्षामा विभेद छैन, अथवा मेरो देशमा चाहिँ स्वास्थ्यमा इमर्जेन्सीमा गयो भने तँसित पैसा चाहिँ छैन भनेर चाहिँ हार्ट एट्याक भएर मान्छे बिरामी भयो भनेदेखि पहिले पैसा मागेर बिल तिर्ने कुराको चाहिँ अन्त गर्ने भनेर मौलिक हक बनायौँ हामीले। शिक्षाको पनि त्यही हो। त्यसो हुँदाखेरि अब आजै गरौँ भन्ने होइन है मान्य सभापतिज्यू, आजै गरौँ भन्ने होइन, यो दिशातिर राज्यलाई लैजानुपर्छ भन्ने कुरा संविधानमा उल्लेख गरेको र हामी सबैले सहमतिमा हिजो प्रतिबद्धतापूर्ण व्यक्त गरेको। अहिले जो दलहरू यहाँ छौँ, केही दलहरू पछि जन्मेर आउनुभयो, सबैले हिजो गरेको प्रतिबद्धता हो। त्यसअनुसार एरो चाहिँ सोझ्याउँ, आजै सकिन्न, भोलि सकिन्न, 5 वर्ष सकिन्न, तर एरो चाहिँ त्यता लैजानु पऱ्यो नि, होइन? एरो त्यता सोझाउँ भन्ने कुरा मैले राख्न चाहन्छु। यसको निम्ति अब भाषा मिलाएर कसरी हुन्छ हामी छलफल गरेर फेरि चाहिँ छलफल गरौँ। मैले संक्षिप्तमा आफ्नो भनाइहरू यो बारेमा यति राखेँ।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, मन्त्रालयका सचिव लगायत सम्पूर्ण कर्मचारीज्यूहरू र मिडियाका साथीहरू नमस्ते। आज हामी निकै महत्त्वपूर्ण बुँदामा छलफलमा छौँ। म सबभन्दा पहिला त निकै मेहनत गरेर लामो समयसम्म छलफल भएको र धेरै बुँदाहरू सुझावका रूपमा आएका र संशोधन पनि धेरै परेको हुँदा त्यसलाई छोटो रूपमा एउटा चाहिँ डकुमेन्ट बनाउन जे उपसमिति हामीले बनायौँ समितिबाट र त्यो उपसमितिको माध्यमबाट संयोजक र सदस्यहरूले मिहिनेत गरेर ल्याउनु भयो र त्यो ल्याइसके पश्चात पनि अरू छलफल, अनौपचारिक छलफल पनि धेरै गरेर एउटा सानो आकारमा हामी चाहिँ आएका छौँ। हामीले सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले जतिखेर यो विधेयक ल्याउँछौँ भनेका छौँ ऐनका रूपमा, त्यसलाई ल्याउने कुरा हाम्रो चाहिँ महत्त्वपूर्ण विषय हो र त्यसमा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसैले उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू सबैलाई चाहिँ महत्त्वपूर्ण चाहिँ मेहनत गरेर महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा धन्यवाद दिन चाहन्छु र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक हाम्रो समितिमा आउनुभएको छ श्याम घिमिरेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुरा उठेको छ। आज हामी निकै संवेदनशील छौँ। साँच्चीकै नेपालको शिक्षा प्रणालीलाई सुधार गर्ने कुरा नै हामी सबैको साझा विषयवस्तु बनेको छ र हामीले बनाएका ऐनहरू कार्यान्वयनको तहमा कसरी लैजान सक्छौँ भन्ने अर्को महत्त्वपूर्ण विषय बनेको छ। हामीले ऐन कानुन बनाउने हाम्रो विडम्बना नै देखेको छ कि ऐन कानुन बनाउने र त्यो ऐन कानुन हामीले भने जस्तै हुबहु 100% लागू नभएको अवस्था पनि हामीले देखेका छौँ अहिलेको सन्दर्भमा। त्यसैले बनाइएका कानुनहरू कार्यान्वयनको तहमा जानका लागि पनि हामीले यहाँ छलफल गरिरहेका छौँ। अब हामीले शिक्षा निःशुल्क, अनिवार्य, गुणस्तरीय हुनुपर्छ भन्ने कुरामा दुई मतै हुन सक्दैन र यसलाई चाहिँ सेवामूलक ढङ्गले जानुपर्छ भन्ने कुरा पनि यसमा दुई मत छैन। अहिले हाम्रो आजको टपिक चाहिँ निजी विद्यालयका सन्दर्भमा भएको हुँदा मैले योभन्दा पहिला बोल्दाखेरि पनि केही कुरा राखेको थिएँ। निजी विद्यालय चाहिँ आफै मनपरी ढङ्गले खोलिएका होइनन्। राज्यको एउटा कुनै प्रबन्ध गरेर त्यतिखेर आवश्यक ठानेर खोलिएका चाहिँ निजी विद्यालयहरू थिए र आज समय सन्दर्भले हामीले चाहिँ यो विषयलाई छलफल बनाउनु पर्ने चाहिँ परिवेशमा हामी छौँ। त्यसैले यसलाई चाहिँ सही ढङ्गले कसरी चाहिँ लिएर जाने त, यिनीहरूको नियमनको प्रक्रियालाई कसरी चाहिँ लैजाने, यसका विधिहरू के बनाएर जाने, आज चाहिँ असमान ढङ्गको शिक्षा नीति हामीले भनिरहेका छौँ, यसलाई समान बनाउनका लागि के भूमिका खेल्ने र क्रमशः निजी सामुदायिक विद्यालयलाई प्रभावकारी बनाउन गुणस्तरीय शिक्षा चाहिँ त्यहाँबाट चाहिँ लागू गर्न हामीले खेल्नुपर्ने भूमिकामा सबैभन्दा सामुदायिक विद्यालयमा जोड गऱ्यौँ भने क्रमशः निजी विद्यालयहरू कम हुँदै जाने कुरामा मलाई त विश्वास छ। त्यसैले निजी विद्यालयहरूलाई नियमन गर्ने कुरामा हामीले चाहिँ प्रायोरिटी दियौँ। यसमा भित्र भएका शुल्कहरूको सन्दर्भमा, छात्रवृत्तिको सन्दर्भमा, शिक्षक र कर्मचारीहरूमा भएका असमानताको जे सेवा सुविधाको कुरा छ त्यसको कुरालाई लिएर हामीले चाहिँ नियमनको पाटोलाई अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा लाग्छ। जहाँसम्म गुठीमा जाने कुरा उहाँहरूको स्वइच्छाको कुरा गर्न दिने र हामीले केही समय 15-20 वर्षको अवधिको छलफल पनि आयो। क्रमशः हामीले जाने कुरामा चाहिँ छलफल रोक्नुपर्छ भन्ने छैन, चलाउन सकिन्छ। त्यसलाई केही छलफल लाएर जान सक्ने अवस्था पनि रहन सक्छ, रोक्नै पर्छ भन्ने छैन। 15-20 वर्षको समयमा केही गरेर जान सक्ने अवस्थामा हुन्छ भने त्यो छलफलको विषयवस्तु बन्दा केही फरक पर्दैन जस्तो लाग्छ मलाई। र अर्को कुरा निजीको नयाँ बन्द गर्ने भन्ने कुरामा अहिले ठ्याक्कै बन्द गर्ने परिस्थितिमा त अब अहिलेसम्म खुलेका चाहिँ खुलिरहने अनि नयाँलाई दिएनौँ र केही प्रबन्ध गरेर दिएनौँ भने त त्यो सिन्डिकेट जस्तो पनि त हुन जान्छ, त्यसो पनि नगरौँ भन्ने मलाई लाग्छ। र केही विधि बनाएर त्यो विधिका माध्यमबाट खुल्न चाहनेहरूलाई अहिले जे प्रबन्ध छ स्थानीय तहमा गएर त्यो ढङ्गले जान दिनुपर्छ। मलाई एउटा अचम्म अब मैले अन्तिमतिर भन्न चाहेँ, हामीले शिक्षालाई सेवामूलक बनाउने, संविधान कार्यान्वयन गर्ने, मौलिक हकमा लेखेका कुरा कार्यान्वयन गर्ने हामी सबैको अन्तर्मनदेखि आएको कुरा छ र बोलेका पनि छौँ। तर एउटा कुरा व्यवहारमा हामी किन चाहिँ लागू गरिरहेछैनौँ, म सबैलाई प्रश्न गर्न चाहन्छु। आज यो समितिको बैठकबाट म भन्न चाहन्छु, जो जसले आजसम्म सामुदायिक विद्यालयमा पढ्नुभयो, आफ्नो सबै जीवन उच्च तहसम्म पुग्नुभयो, उहाँहरूलाई सेल्युट गर्न चाहन्छु। उहाँहरूले व्यवहार त देखाउनु भएको छ, संविधानको हुबहु कार्यान्वयन पनि उहाँले नै गर्नुभएको छ। तर आज पोडियममा जाने, आज हरेक मञ्चमा जाने भन्ने, तर आज मेरो छोरा कहाँ पढिरहेको छ, मेरी छोरी कहाँ पढिरहेकी छ भन्ने कुरा फर्केर हेर्न पनि म आग्रह गर्न चाहन्छु। त्यसैले आज सामुदायिक विद्यालयहरूलाई बलियो बनाउनै पर्छ, गुणस्तरीय बनाउनै पर्छ, तर व्यवहार कोबाट भन्दा आज मबाट सुरु गर्नुपर्छ। यो कुरा म देशभर रहेका उच्च तहका राजनीतिक नेतृत्वदेखि, कार्यकर्तादेखि, राष्ट्रसेवक कर्मचारीदेखि, राष्ट्रको चाहिँ केही न केही सेवा सुविधा लिएका सबैले यो कुरा ममा गर्नुपर्छ कि पर्दैन त? यहीँनिर हो कार्यान्वयनको तह। त्यस पछाडि सामुदायिक कति माथि जान्छ भन्ने कुरा त अर्को वर्ष आउने रिजल्टले देखाउँछ। किन म मेरो छोराछोरीलाई पढाएको सामुदायिक विद्यालयमा त्यहीँ गएर बिहान साँझ चाहिँ हेर्छु कस्तो छ त्यहाँको शिक्षा, त्यहाँको शिक्षकको अवस्था के छ, त्यहाँ विषयगत शिक्षक छ कि छैन, त्यहाँ बस्ने बेन्च छ कि छैन, त्यहाँ चाहिँ अरू शैक्षिक सामग्री छन् कि छैनन्। के हामीले यो कुरा आफूतिर नफर्किने? फर्किनै पर्छ। अब अहिले मैले यहाँ भनिरहँदा सबैले सामुदायिकमा पढाउनु पर्छ भन्यो भने त आदर्शका कुरा भन्ने सबैले मिडियाले नै अहिले भर्खरै भन्नुहुन्छ, मलाई थाहा छ, र बाहिर भएका सबैले भन्नुहुन्छ आदर्शका कुरा हुनै नसक्ने कुरा, कार्यान्वयन हुन नसक्ने कुरा भन्नुहुन्छ। तर भाषण किन गर्नुहुन्छ त सबैले? मिडियाका साथीहरूले पनि सामुदायिकमा पढाउनु राम्रो हो भनेर भन्नुहुन्छ, मैले भनिरहन्छु, तर तपाईँले प्रश्न किन गर्नुहुन्न ती ठुल्ठुला मान्छेको अगाडि माइक लगेर किन गर्नुहुन्न? सोध्नुहोस् त एकचोटि, किन पढाउनु भयो, कार्यान्वयन किन गर्नु भएन, तपाईँ आफैबाट भन्नुहोस् त, त्यतिखेर जवाफ आउला नि त। त्यसैले म चाहिँ सामुदायिकलाई राम्रो बनाउनुपर्छ, गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा 100% सहमत छु। व्यवहारमा लागू नगर्ने प्रति पनि त्यत्तिकै असहमत छु, त्यत्तिकै असहमत छु। संविधान बनाएको आज चाहिँ 10 वर्ष पुग्यो, 72मा बनाएका थियौँ, 82मा आइसक्दा पनि भन्नेहरू नै कहीँ चेन्ज हुनु भएको छैन क्या। ठुल्ठुला झन् ठुल्ठुला चाहिँ महँगा स्कुलमा लगेर पढाउनु भएको छ। हामीले नाम दिनुपर्छ, नाम दियो भने सबैको धज्जी उठ्छ। त्यस कारणले व्यवहारमा लागू गरौँ। त्यति गऱ्यो भने क्रमशः सामुदायिक विद्यालयहरू बलिया हुन्छन्, गुणस्तरीय हुन्छन्, हामीले खोजे जस्तै संविधान कार्यान्वयन हुन्छ, मौलिक हक स्थापित हुन्छ, मौलिक हक चाहिँ लागू हुन्छ, हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्छौँ। र अन्तिममा सामुदायिक विद्यालयलाई जोड दिए पछाडि निजी विद्यालयहरू क्रमशः कम हुँदै जान्छन्। यिनीहरूलाई नियमन गर्ने कुरामा हामी कहीँ तल माथि नगरौँ, नियमनको पाटोलाई प्रभावकारी ढङ्गले नियमन गरौँ, गुठीमा जान खोज्नेहरूलाई जान दिउँ र सम्पत्तिको हक सम्बन्धी पनि हामीले चाहिँ संविधानमा लेखेका छौँ। आजैका दिन ढोका बन्द गर्ने सक्ने, ताला लगाउन सक्ने आँट त छैन, राज्यले त्यो थेक्न सक्दैन होला, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष। क्रमशः उहाँहरूलाई पनि हामीले तपाईँहरू आफ्नो व्यवस्थापनमा लाग्नुहोस्, यसलाई सेवामूलक बनाउनुहोस् भन्नेतिर पनि उहाँहरूलाई सजग बनाएर नियमनको पाटोलाई चाहिँ प्रभावकारी बनाएर जाउँ। यसैमा हामी सबैको मुलुक बनाउने, राष्ट्र बनाउने, हाम्रा विद्यार्थीहरूलाई चाहिँ भविष्यमा कस्ता बनाउने भन्ने कुराको हामीले छलफल गरिरहँदा विद्यार्थी केन्द्रित कुरा आज धेरैबाट चाहिँ नआउने, छायामा पर्ने, विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर नै हामीले छलफल बहस गर्नुपर्छ भन्ने कुरा राख्दै सम्पत्तिको संविधानमा लेखेको सम्पत्तिको मौलिक हकलाई पनि हामीले सामान्यतया नजरअन्दाज चाहिँ गर्न हुँदैन। त्यसलाई पनि हामीले चाहिँ त्यत्तिकै रूपमा उनीहरूको व्यवस्थापनको समय अवधि पनि दिनपर्छ। क्रमशः उहाँहरू जाँदै गर्नुहोला भन्ने कुरा राख्दै अन्तिममा विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने कुरामा हामी सबैको ध्यान जाओस् र व्यवहारमा लागू होस्। अर्को वर्षदेखि हामीले फलानु नेताको छोरा, वरिष्ठ नेताको छोरा, फलानु सांसदको छोरा, फलानु चाहिँ कर्मचारी सचिवको छोरा, सहसचिवको छोरी, फलानुको चाहिँ बालबच्चा यहाँ छ भन्ने कुरालाई ए होइन व्यवहारमा लागू गर्दै जानुभएछ नि त, अब शिक्षामा सुधार हुन्छ भन्ने कुरा सुन्न पाऊँ, व्यवहार त देख्न पाऊँ। धन्यवाद।
निजी विद्यालयका विषयमा, निजी शिक्षाका विषयमा हामीले उपसमितिमा लामो छलफल गर्दाखेरिमा यसका नियमनका विषय अनि यहाँभित्र वितरण गर्ने छात्रवृत्तिका विषय, यहाँका शुल्कका विषय, त्यहाँभित्र कर्मचारीलाई गरिएको सेवा सुविधाका विषय, यी थुप्रै विषयमा हाम्रा छलफल भएका छन् र त्यो छलफलमा हाम्रो फरक छैन। त्यो छलफल हामीले नियमन गरेरै जानुपर्छ भन्नेमा हाम्रो वेभलेन्थ मिलेकै त्यो समस्या भएन। जहाँसम्म अहिले एउटा छलफल सुरुवात गर्दाखेरि जतिपय कुरा कसरी आयो भने अब हामी सक्दैनौँ, अब हुँदैन भन्दाखेरि मेरो पहिलो आग्रह के छ भने मान्य मन्ज्यू पनि मन्त्रालय पनि सँगै यहाँ भएको हुनाले या त संविधान संशोधन या त कार्यान्वयन, दुईटाभन्दा अर्को हामीसँग विकल्प छ जस्तो मलाई लाग्दैन। संविधान संशोधन पनि गर्न नसक्ने, कार्यान्वयन पनि गर्न नसक्ने हो भने त हामी गलत ठाउँमा पुग्छौँ र यसले अब यहाँ मन्ज्यूले अब मन्त्रालयले बेला बेलामा अब कानुन मन्त्रालय पनि यहीँ भएको हुनाले अल्ट्रा भाइरस हुन्छ होइन, संविधान के अरे अदालतमा कोर्टमा च्यालेन्ज हुन्छ भन्ने जे कुरा भइरहेको छ त्यो कुरा नयाँ हिजोको कानुनले एउटा खालको ट्रिट गर्यो र आजको कानुन बनाइरहँदाखेरिमा हामीले त्यही कुरा राख्यौँ भने, यथास्थितिलाई स्वीकार गर्यौँ भने हाम्रो संविधानसँग अल्ट्रा गर्छ कि गर्दैन, त्यो अदालतको विषय कानुनी बन्छ कि बन्दैन, यो विषयमा पनि थोरै ध्यान दिउँ, सबै कुरामा त्यो भनिराखेको हुनाले भन्ने मलाई लाग्छ। र अर्को कुरा जस्तो निजीको अहिले जति पनि कुरा उठेको छ, यो निजी विद्यालय राष्ट्रियकरण गरौँ भनेर अहिले कसैले भनिरहेको जस्तो मलाई लाग्दैन कि राष्ट्रियकरण अहिले भर्खर गर्छौँ, आजका आजै हामी खारेज गरेर जान्छौँ, त्यो सबै सम्पत्ति राज्यले लिन्छ, यसो त हामीले भनिरहेका छैनौँ नि। यसको सुरुवात कहाँबाट गर्ने, यसलाई अगाडि कसरी बढाउने भन्ने विषयमा छलफल भइरहँदाखेरिमा जसरी एउटा दुईवटा दृष्टिकोण जस्तो यहाँ देखा परिरहेको छ, त्यसमा मलाई के लाग्छ भने हामीले यो दुई खाले शिक्षा नीति, दुई खालका मान्छे होइन उत्पादन गर्ने जे काम गरिरहेको छौँ यो बेठिक गरिरहेको छौँ। वास्तवमै भन्ने हो भने अलिकति हामीले सामुदायिक विद्यालय पढ्दासम्म पनि के थियो भन्नुहुन्छ भने निजी विद्यालय धेरै अस्तित्वमा थिएनन्, त्यसकारण जतिसुकै सम्पन्न मान्छेको बच्चा पनि, मध्यम तहको बच्चा पनि र सुकुम्बासीको बच्चा पनि हामी एउटै स्कुलमा पढ्थ्यौँ। त्यस कारणले सापेक्षिक रूपमा अलि राम्रो ट्यालेन्ट बच्चा जुनसुकै फ्यामिलीको जस्तोसुकै अवस्थाको भए पनि त्यो माथि आउँथ्यो। त्यो कुरालाई एकदमै हामीले ध्यान दिन जरुरी छ। तर आजका दिनमा आउँदाखेरि हाम्रो के भइरहेको छ, त्यो ठिक कुरा पनि होला, हाम्रा बच्चाहरू बाहिर जालान् अथवा निजी विद्यालयका सम्पत्ति हामी लिन सक्दैनौँ भन्ने कुरा व्यवहारिक कुरा होला नि तिनी, तर त्यसको निकास के खोज्ने भन्दा पनि सकिन्छ। तर यसमा मलाई के लाग्छ भने त्यसो भन्दै जाँदा हामी के गर्छौँ त, अब हामी यस्तै स्थिति राख्छौँ, हाम्रो एकदम वर्ग हामीले दिने शिक्षाले वर्ग विभेद बढाउँदै जाने हो कि वर्गको न्यूनीकरण गर्ने हो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। अर्कोतिर हामी संविधान कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, राष्ट्रिय अन्त थुप्रै उदाहरण दिन सकिएला। त्यो उदाहरण दिँदै गर्दाखेरिमा अहिले नेपालकै हेऱ्यौँ भने पनि त हामीले कम्पनी मोडलका स्कुलले चलाएको भन्दा निजी गुठी सार्वजनिक गुठीले चलाएका स्कुलको क्वालिटी कहाँनिर फरक छ र? राम्रै त छन् त, तिनले नराम्रो क्वालिटी दिएका छन्, शिक्षा दिएका छन् भन्दा गुठीमा जान बित्तिकै सबै खराब हुन्छ क्वालिटी, कम्पनीमा रहँदाखेरि क्वालिटी राम्रो हुन्छ भन्ने कुरा नै हाम्रो दृष्टि दोष हो, दृष्टिकोणमा समस्या छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामी गर्नै सक्दैनौँ भन्दाखेरिमा मैले के देखाएको छु भन्नुहुन्छ भने हाम्रो यो नेपालको के अरे यो चिकित्सा शिक्षा ऐन 2075 हामीसँग रहेछ। म अलिकति यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। 75मा के रहेछ भने 5 वर्षभित्रमा हामीले हाम्रा सबै शिक्षण संस्थाहरूलाई हामी निःशुल्क गर्दै लान्छौँ भन्ने कुरा लेखेको छ, सेवामूलक रूपमा लैजान्छौँ भनेर पनि त्यसमा लेखेको छ र यसलाई पढेरै सुनाउन सकिन्छ होइन। जस्तो यो हाम्रो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 47मा गैर नाफामूलक हुने भन्यो। यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षपछि नेपाल राज्यभित्र सञ्चालित चिकित्सा सम्बन्धी शिक्षण संस्था क्रमशः गैर नाफामूलक र सेवामूलक संस्थाका रूपमा रहनेछन्। र उपदफा 1 बमोजिमका गैर नाफामूलक शिक्षण संस्थाका सम्बन्धमा सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा सरकारले उचित मुआवजा दिई स्वामित्व ग्रहण गर्न सक्नेछ भनेर हामी यता मेडिकल कलेजलाई चाहिँ हामी लिन सक्छौँ, अनि यो महाविका शिक्षाको विद्यालय हामी लिन सक्दैनौँ भन्ने पनि यो के हो मैले बुझ्न सकिनँ।
त्यस कारणले गर्दाखेरिमा यो हामीले अहिले आजका आजै भोलिका भोलि पनि भनिएको छैन। मान्य सभापति हिँडिसक्नु भएछ, सरकार यहाँ उपस्थित छ, मन्जु हुनुहुन्छ, ठिकै छ। तर हामीले के त भन्दाखेरिमा हामी कति हुन्छ अहिले इसिडीमा भर्ना भएको बच्चा भोलि निस्किँदा 14 वर्ष लाग्छ होइन, 12 कक्षा पास गर्दा भन्दा 15 वर्ष राखौँ बरु, 15 वर्षमा यसलाई एकदमै के अरे यो सार्वजनिक गुठीमा अथवा निजी गुठीमा रूपान्तरण हुनपर्ने एउटा बाध्यकारी व्यवस्था हामीले गरेनौँ भने हामी नियमन गर्न सक्दैनौँ भन्ने नै अहिले पनि मलाई उत्तिकै लाग्छ र हामीले यसमा राम्रोसँग छलफल पनि गरेका छौँ। अहिले हामीले हेऱ्यौँ भने मान्य मन्ज्यू, मैले कस्तो देख्छु भने जुन जस्तो स्थितिबाट हाम्रा यी निजी विद्यालय चलिरहेका छन्, एउटा नेपाल सरकारको अफिसरले एउटा बच्चा पनि पढाउन सक्ने अवस्था छैन फी तिरेर होइन। हामी अनेक गर्छौँ छात्रवृत्तिमा, हामी नेताहरूकै, मन्त्रीहरूकै, त्यसपछि कर्मचारीकै, उच्च प्रशासककै बच्चा बच्चीहरू अथवा उनीहरूको सिफारिसमा छात्रवृत्ति दिने व्यवस्था छ होइन, त्यसलाई पनि व्यवस्थित गर्नुपर्नेछ। त्यसै गरेर शुल्क त मनपरी छँदैछ, पाठ्यक्रम त्यही ढङ्गको छ होइन, अरू थुप्रै कुरा छँदैछन् र सार्वजनिक निःशुल्क शिक्षा पनि हामीसँग छ। त्यसकारण यो बिचमा बसेर यो हुन्छ र हुन्न भन्नेतिर भन्दा यसको सही ढङ्गले निकास निकाल्न जरुरी छ। कुनै पनि एउटा प्लास्टिक फ्याक्ट्री खोल्नु र स्कुल खोल्नु एउटा त हुँदै होइन, अनि स्कुल खोल्ने गैर नाफामूलकै हुनपर्छ, प्लास्टिक फ्याक्ट्री चाहिँ नाफामूलक हुन्छ, त्यो हामीले बुझेकै कुरा भइहाल्यो। किराना पसल गर्नु र स्कुल चलाउनु एउटा स्कुलको पसल होइन, त्यो स्कुललाई कसरी हेर्ने, त्यसलाई सेवामूलकमा कसरी रूपान्तरण गर्ने, कसरी अगाडि जाने भन्ने विषयमा हामीले कानुनमा पनि लेख्न सकेनौँ, संविधानमा भएको विषय पनि हामीले यसलाई ओन गर्न सकेनौँ भने त हामी कसरी जान्छौँ, कसरी अगाडि बढ्छौँ? एउटा कुरामा कहाँनिर सहमति छ भने जुन दिनसम्म निजी विद्यालय रहन्छन् त्यो दिनसम्म टाइट नियमन गरौँ, त्यसको संयन्त्र नै तोकौँ भन्ने कुरा ठिक छ, तर सदाका निम्ति हो त निजी विद्यालय। हामी 15 वर्ष पनि सक्दैनौँ, 20 वर्ष पनि सक्दैनौँ भन्ने यस्तो पनि राज्य हुन्छ। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि राज्यले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ र संविधान र कानुनमा लेख्नुपर्छ। हाम्रो प्रवृत्ति के छ भने जे हामी बाध्यकारी व्यवस्था गर्दैनौँ, हामी काम गर्दैनौँ, यो त हाम्रो प्रश्न भएको छ नि त होइन। हामी चाहिँ त्यो अप्लाई नै गर्दैनौँ, हाम्रो विवेक त प्रयोग गर्दै गर्दैनौँ हामी। त्यसकारण कानुनमा लेखियो भने बाध्यकारी हुन्छ, त्यो बाध्यकारी व्यवस्थालाई सरकार त अब निरन्तर चलिरहने कुरा पनि भइहाल्यो होइन। सरकारले, भोलिका सरकारले, आजका सरकारले, पर्सिका सरकारले, पछिका सरकारले, 10 वर्षपछिका सरकारले पनि कार्यान्वयन गर्दै जान्छन् र त्यो एउटा बाध्यकारी स्थिति बन्छ। नभए व्यक्तिको होइन, सचिवको, मन्त्रीको विवेकमा, प्रधानमन्त्रीको विवेकमा हामीले काम गर्न खोज्यौँ भने यो सम्भव छैन, त्यो गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने यसमा चाहिँ हामीले राम्रोसँग सोचौँ भन्ने नै लाग्छ। र एउटा कुरा म एकदम अनुरोध पनि गर्न चाहन्छु, हामीले उपसमितिमा समय नभएर भ्याएनौँ। मलाई एउटा के लागिरहेको छ भने अब कति समय हामी निकाल्न सक्छौँ होइन, हामीले यो निजी विद्यालयका सञ्चालकहरूका उहाँहरूका समस्याहरू कुराहरू हामीले सबै सुन्यौँ, छलफल पनि गऱ्यौँ होइन, तर हामीले के गरेनौँ भने राम्रो गरेका सामुदायिक विद्यालयका प्रिन्सिपलहरू अथवा त्यो व्यवस्थापन समितिका कुरा हामीले सुनेका छैनौँ आजका दिनसम्म। के हो त उहाँहरूको दृष्टिकोण पनि सुनाउन एकचोटि आधा घन्टाको समय निकालौँ, उहाँहरूलाई बोलाउँ, हाम्रो समितिको बैठक छँदा त सुनाउँ त के गर्न सकिँदो रहेछ त, कसरी जान सकिँदो रहेछ भन्ने कुरा पनि एउटा आइडिया हामीलाई क्रिएट हुन्छ होला। अब हामी यो गर्न सकिन्छ र सकिन्न भन्ने विवादमा मात्रै पऱ्यो भने मलाई के लाग्छ भने हामीले सही निष्कर्ष निकाल्न सक्दैनौँ। शिक्षा निःशुल्क हुनुपर्छ, हामीले संविधानमा लेखि नै सक्यौँ। शिक्षा अनिवार्य हुनुपर्छ, 85सम्म नआउनेलाई त अभिभावकलाई कारवाही गर्ने कुरा छ हाम्रो सरकारले बनाएको कानुनमा। त्यस कारणले गर्दा त्यो सबै लागू गर्नको निम्ति त हामीले त्यही खालले सोच्ने होला। हामीले विद्यालय या यो शिक्षा विधेयक बनाइरहँदाखेरिमा त एकातिर हाम्रो शिक्षकका हक अधिकार सेवा सुविधाका कुरा छन्, अर्कोतिर त विद्यालय शिक्षा सुधारको कुरा पनि त छ हामीसँग। त्यसकारण विद्यालय शिक्षाको सुधारतिर हाम्रो ध्यान कम गएको छ, विद्यालय शिक्षाको सुधारतिर ध्यान पनि बढी जानुपर्छ र यसलाई अलि राम्रोसँग त्यसलाई अगाडि बढाएर जानुपर्छ भन्ने कुरा हो। हामीले समितिमा छलफल गर्ने समय नपाएर मान्य सभापतिज्यू, समय पनि हामीलाई भएन। हामीलाई 45 दिनको समय तोकिएको थियो, 10 दिन 15 दिन थप्दा पनि अलिक चाङ्गो पाङ्गो छलफल गर्नुपर्ने भएको हुनाले हामीले 35 दिन भएपछि 35 दिनमा हामीले यहाँ गरेर आयौँ। आउँदाखेरिमा हामीले चाहिँ के गर्यौँ भने यो समितिमै छलफल गरौँला, अलि विहङ्गम विषय पनि भयो, अब सरकारको धारणा पनि आउला, सबै ढङ्गले जाउँला भनेर भनेको छौँ। र मैले सबै मान्यज्यूहरूलाई, अब मान्य मन्त्रीज्यू सबैलाई पनि के गर्न चाहन्छु भने यो सकिँदै सकिन्न भन्ने कोणबाट होइन, कसरी सकिएला भन्ने कोणबाट छलफल गरौँ। यो कसरी सकिएला कसरी नसकिएला भन्ने कोणबाट छलफल भयो भने सही निष्कर्षमा पुग्न सकिन्छ, नत्र भने जसरी पनि हुनपर्छ जसरी पनि हुनुहुन्न भन्ने छलफलबाट हामी अगाडि बढ्यौँ भने यसले समाधान निकाल्दैन मान्य सभापतिज्यू। त्यसकारण मैले मान्य सभापतिजीलाई अनुरोध गर्न चाहन्छु, यो विषयमा गम्भीरतापूर्वक सोचौँ, गम्भीरतापूर्वक छलफल गरौँ। संविधानलाई कार्यान्वयन गर्नै पर्छ, होइन भने संविधान संशोधन गरेर मात्रै यसलाई अगाडि बढाउँ र संविधान संशोधन भएछ भने त्यही बेला कानुन पनि संशोधन होला, त्यसलाई त्यसरी छोडौँ। र यो अन्त अहिले त हामीले के गरौँ भने अहिले चाहिँ हामीले यो कानुनमा हाम्रो सबैमा भएको व्यवस्थालाई लागू गर्नुपर्छ र अनन्तकालसम्म हाम्रा निजी विद्यालयहरू जान्छन् भन्ने कुरा पनि उहाँहरूको लगानीलाई सुरक्षित गरौँ त। 15 वर्षसम्म सकिन्न, 15 वर्षमा अगाडि बढ्न सकिन्न भन्ने कुरा चाहिँ गलत छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरूको पनि त्यस्तो धेरै मैले त्यस्तो नेगेटिभ कुरा बुझ्दिनँ र हामी अलिकति चाहिँ त्यतातिर नबहक्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।
सरकारसँग भएको सम्झौता र नेपाली जनताले हेरिरहेको छ र हामी सबै सांसदहरू यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा मलाई हाम्रो ध्यान त्यतातिर गइरहेको अवस्थामा जुन संविधानमा लेखिएको छ त्यसको मर्म र भावना अनुसार यो ऐन बन्नुपर्छ पर्दछ। र शिक्षा ऐन भनेको मलाई चाहिँ धेरै महत्त्वपूर्ण विषय हो। यो सेवामूलक नै हो, यो नफामूलक होइन। हिजो जुन सरकारले नफामूलक र सेवामूलकमा भिन्नता थियो त्यो भिन्नतालाई यो संविधानले सेवामूलकमा परिणत गरेको छ र त्यस कारणले अब मलाई लाग्छ कि यो सबै राजनीतिक दलहरूको सबै घोषणापत्र यसो पढ्दा हेर्दा सबै दलहरूले सेवामूलक नै हो भनेर घोषणापत्रमा लेखिएको छ। त्यही आधारमा जनताले मत दिएर हामी सबै सांसदहरू यहाँ आएका छौँ। एक ध्यान आकर्षण गरेको। दोस्रो कुरा के हो भने अब सार्वजनिक शिक्षा अहिले समाजमा समतामूलक समाज बनाउने हाम्रो सबैको लक्ष्य भएकोले अब असमानता भएको विधेयकलाई, असमानता भएको कानुनलाई समतामूलक समाज बनाउनको लागि शिक्षा विधेयक नै सबभन्दा महत्त्वपूर्ण विधेयक हो। र यसले गरिबका जनता, छोराछोरीहरू हैन सबैले हक पाउँछ राम्रो विद्यालय, राम्रो शिक्षा पाउनको लागि। त्यस कारणले अहिले के देखिएको छ भने धेरै कुराहरू उठ्दाखेरि मलाई लाग्छ कि अब हिजो उद्योग के अरे कम्पनी ऐनबाट दर्ता हुन्थ्यो, अब अहिले पनि हामीले कम्पनी ऐनको आधारमा चलाएको शिक्षा के अरे विद्यालयहरूलाई, निजी विद्यालयहरूलाई राखिराख्ने हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो होइन, संविधानमा लेखिसक्यो, मौलिक हकमा लेखिसक्यो र अहिले पनि हामीले निजी विद्यालयलाई नै प्रोत्साहन गर्ने हो भने अहिले पनि यो देश हाम्रो अहिले पनि पुँजीवादबाट उदारवादतिर गइरहेको अवस्था देखिन्छ। यो विधेयकले देशलाई संविधानमा समाजवाद उन्मुख लेखेको कुराहरूलाई हामीले त्यसलाई मनन गरेर मलाई लाग्छ कि अब निजी विद्यालयहरूलाई अब यसलाई एउटा समय दिनुपर्दछ, त्यसलाई गुठी, सार्वजनिक गुठी अन्तर्गत ल्याउनु पर्दछ। आम नेपाली जनताले यो देशमा आमूल परिवर्तन भएको र संविधानको मर्म भावना अनुसार यो शिक्षा ऐन बन्छ भने त्यतातिर जानुपर्दछ। अब अहिले पनि यो शिक्षालाई फेरि त्यही निजी विद्यालयकोतिर जाँदाखेरि मलाई लाग्छ कि यसले दुई तिनवटा कुरा सुधार गर्नुपर्ने हुन्छ कि अहिले यो ऐन भन्दाखेरि यसमा प्रदेशको अधिकार कति हुन्छ, अहिले ऐनले, अहिले संविधानले के दिएको छ, स्थानीय ऐन सरकारलाई जिम्मेवारी दिएको छ र स्थानीय सरकारलाई जिम्मेवारी दिँदाखेरि यसले गभर्न गर्छ कि गर्दैन, नियमन गर्छ कि गर्दैन। त्यस कारणले यसलाई कानुन बनाउँदाखेरि सङ्घको कानुनले प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्दछ र उसले स्थानीय मातहतमा ल्याउनु पर्दछ। त्यस कारण ऐन बनाउँदाखेरि यो सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। हामीले अस्ति नै उठाउँदाखेरि यो स्थानीय सरकारको मातहतमा शिक्षा राख्दाखेरि अहिले पनि शिक्षकहरूको पनि गुनासो रहेको, शिक्षकहरूको भएका सहमतिहरूको कुरालाई अहिले पनि मलाई के लाग्छ भने यो ऐन बनाउँदाखेरि तिनटै सरकारलाई समन्वय गर्दाखेरि यो ऐन चाहिँ अलि नियमनकारी पनि होस्। निजी विद्यालयलाई सम्पत्तिको जुन कुरा उठेको छ त्यो सम्पत्तिको केही समय केही वर्षको भित्रमा उहाँहरूको सम्पत्तिको सरकारले त्यसको व्यवस्थापन पनि गर्ने र त्यसलाई गुठी अन्तर्गत नै ल्याउनु पर्ने हुन्छ। त्यस कारणले यो सेवामूलक नै बनाउनु पर्दछ, लोक कल्याणकारी नै बनाउनु पर्दछ। त्यसमा मलाई लाग्छ कि अहिले जुन प्रकारको कुरा उठेको छ र अहिले खास गरिकन जुन कुराहरू विषय छ मलाई चाहिँ यसमा सर्वसम्मत ढङ्गले यसलाई अगाडि बढोस् र 15 गते भित्रमा नै यसलाई समस्यालाई हल गरौँ, 16 गते नजाओस्, आज र भोलि गरेर यसको टुङ्ग्याउँ। यो टुङ्ग्याउनेतिर जाँदाखेरि मलाई लाग्छ कि यसले एउटा सहजतिर निकास दिन्छ र सभापतिले जुन वचन गर्नुभएको छ, माननीय मन्त्रीजीले हेर्नु जुन हस्ताक्षर गर्नुभएको छ, त्यस कारण हाम्रो चाहना पनि यो समयभित्रमा यसलाई टुङ्ग्याउनको लागि स्वाभाविक रूपमा होइन यो शिक्षकको आन्दोलन फेरि जुन कुरा उठेको छ न संविधान संशोधनमा, मलाई चाहिँ संविधान संशोधनमा यो शिक्षाको विषय हामीले कानुन बनाइसकेपछि आउने स्थिति छैन। त्यसकारण अहिले नै संविधान संशोधनमा फेरि शिक्षकहरू आन्दोलनमा छ भने संविधान संशोधन धेरै आन्दोलन हुनेवाला छ। देशको एकता, देशको होइन सार्वभौमता, होइन सबैको अधिकारको कुरा छ। अहिले संविधानमा धेरै कुराहरू छ। त्यस कारणले संविधान संशोधन यो शिक्षा ऐनलाई नजोडौँ, मेरो आग्रह त्यो हो। जोडियो भने धेरै कुराहरू यसमा नराखौँ मलाई लाग्छ कि। त्यस कारणले यो गुठीको भित्र ल्याउनु पर्छ भने आम नेपाली जनताको हामी सबै प्रतिनिधिको कुरा सुन्दा यहाँ देखिन्छ। त्यस कारणले यो वर्गहित भन्दा पनि यो देशहित, राष्ट्रभक्त, राष्ट्रभक्ति चाहिँ यो संविधानमा देख्ने गरी चाहिँ सर्वसम्म ढङ्गले आओस्, त्यसरी जानुपर्छ। र शिक्षक नियुक्ति भनेको लोकसेवाबाट यो सबै खारिज गर्नुपर्ने स्थिति छ कि अहिले नियुक्ति भनेको सबै के अरे व्यवस्थापनले गर्ने, नगरपालिकाले गर्ने, सबै अजोग शिक्षकहरूको बहाली हुन्छ। त्यस कारणले अब अघि पनि मान्यज्यूहरूले भन्नुभएको छ, मेरो पनि धारणा के हो भने उच्च तहबाट नै यो शिक्षा ऐनलाई पारदर्शी रूपमा सबैको छोराछोरीहरू, सबै मान्यज्यूहरूको, सबै यो देशका प्रमुखहरूको छोराछोरी सबै नेपालमा पढाउँदाखेरि नेपाली जनताको विश्वास हुन्छ। हामीले जति कानुन बनाए तापनि हामीले व्यवहारमा लागू गर्न सकेन भने यो संविधानको, यो ऐनको मर्म र भावना अनुसार मलाई लाग्छ कि हामीले आफ्नै गाउँलाई, अहिले धेरै देशहरूमा आफ्नै गाउँलाई, आफ्नै प्रदेशलाई राम्रो विद्यालय बनाएको छ हैन। कर्मचारीहरूको बारेमा कुरा उठेको छ, विभिन्न देशहरूमा कर्मचारीहरूको लागि सातै प्रदेशमा राम्रो विद्यालय बनाऊ। किन जान्छ विदेशमा पढ्नको लागि? विदेशमा त हाम्रो शिक्षा ऐनको कमजोरीको कारणले, शिक्षक राम्रो नियुक्ति नभएको कारणले अहिले विदेशमा मान्छेहरू गइरहेको छ। त्यसकारण प्राविधिक शिक्षाहरूको विषयमा यो सबै सवालमा आफ्नै देशको श्रम, आफ्नै देशको जनशक्तिलाई हामीले उपयोग गरौँ र यो ऐनलाई सेवामूलक रूपमा होइन नेपाली जनताले महसुस गरेर त्यतातिर जाउँ भन्ने लाग्छ। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यहरू, सचिवजीहरू, पत्रकार साथीहरू सबैमा नमस्ते। म पनि सुनिरहेको थिएँ, अब के बोलौँ के बोलौँ भनेर, अब लास्टै लास्टमा अब यो लास्टै छ भनेर अब मलाई पनि लाग्यो कि म थोरै विषय राखिहालौँ भनेर, त्यसैले म पनि थोरै विषय राख्न चाहेँ। यो सार्वजनिक र निजीको बारेमा म थोरै, निजीको बारेमा त थोरै धेरै मानिसहरू धेरै कुरा राखिसक्नु भयो, म सार्वजनिकको बारेमा अलिकति राख्न चाहेँ। सार्वजनिक भनेको हामीहरूको गाउँघरमा र
अहिले सार्वजनिकको विषयमा नगरेर निजीको कुरा मात्रै छलफल गर्नु।
ल धन्यवाद। त्यसैले गाउँघरमा र विकट ठाउँहरूमा धेरै ठाउँहरूमा यस्तो हुन्छ कि पढ्ने वातावरण नभएर, भौतिक संरचना नभएर बालबालिकाहरू आफ्नै आमा बुवासँग इँटा भाटामा काम गर्न गइरहेको अवस्था पनि देखिरहेको अवस्था छ। धेरै बच्चा बालबालिकाहरू गाउँघरहरूमा गुच्चा गुच्चा खेल्ने, बाख्राहरू चराउने त्यस्तो त्यस्तो अवस्थाहरू देखिरहेको अवस्था छ। त्यसैले यसमा पनि अब सबैजनाले त निजीमा पढ्न पठाउन त सक्दैन, त्यसैले सबैसँग त पैसा हुँदैन। त्यसैले निजी र सार्वजनिकमा यो व्यवस्थित कसरी ल्याउनु पर्छ भनेर अगाडि यसमा पनि ध्यान दिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेछ। अब सभापतिजीले बिचैमा रोक्नुभयो, अलि मलाई अप्ठ्यारो भयो, अनि त्यसैले म आज थोरै राखेँ, अब भोलि म राख्न चाहेँ। धन्यवाद।
मेरो भन्नु केही छैन। धारणा अहिले मान्य श्याम घिमिरेले राख्नु भएको छ, मेरो र उहाँको धारणा समान छ, त्यसमा धेरै कुरा यताउता गर्नुपर्ने आवश्यकता छैन। अब जहाँसम्म हामीले आज बिहान 8 बजीदेखि छलफल गरेका छौँ, यो बारेमा पनि करिब करिब एउटा सहमतिको नजिक पुगेको छ। मान्य यो सहमतिको नजिक पुग्न मान्य छविजी, मान्य देवेन्द्रजी, मान्य डिकबहादुरजी, रेखाजी, रामप्रकाशजी लगायत थुप्रै साथीहरू, सुमनाजी सबै हुनुहुन्थ्यो। हामी त्यसको नजिक पुगेका छौँ र नजिक पुगेर सहमतिकै आधारमा अगाडि बढ्ने कुरा हो। भोलि बिहान कि 8 बजी बस्ने भन्नुभएको छ, भोलि बिहान 8 बजी बस्ने कुरा छँदैछ। अहिले लामो कुरा नगरिकन म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सभापतिज्यू, हामीले जहिले कुरा गर्दाखेरि एउटा मुनाफाको कुरा गरौँ, एउटा सम्पत्तिको कुरा गरौँ के मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी। हजुरले फ्रेमवर्क दिनु पर्यो, मुनाफामा के गर्ने, सम्पत्तिमा के गर्ने भनेर, अनि बल्ल आउँछ।
आउँछ।